जापानिज गर्लफ्रेन्ड भेट्न गएका म्याग्दीका बादल छन्यालको जापानको चिबामा चक्कु प्रहार गरी हत्या गरिएको छ। यो घटना रियल घटना हो। घटना मिति 2025 साल अक्टोबर 6 तारिक हो। बिहान उनी मृत अवस्थामा फेला परेका थिए। बादल छन्याल टिकटकमा एकदमै धेरै पपुलर पनि थिए। उनका धेरै राम्रा राम्रा भिडियोहरू थिए, जुन भिडियोहरू इन्टरटेनमेन्ट पर्पोजका लागि बनाइएको थियो र उनका भिडियोहरू उनी दुई भाइले मिलेर टिकटकमा रमाइला भिडियोहरू बनाउने गर्थे। तपाईँहरूले पनि सायद हेर्नुभएको पनि थियो होला ती भिडियोहरू। र हत्याको कारणको कुरा गर्ने हो भने चाहिँ उनी जापानिज गर्लफ्रेन्डसँग विगत एक वर्षदेखि रिलेसनसिपमा थिए र यो बिचमा उनीहरूको बिचमा केही खटपटहरू, मनमुटावहरू चलिरहेको थियो, झैझगडा भइरहेको थियो। उनीहरू हरेक हप्ता उक्त होटेलमा चाहिँ आइतबार भेटघाट गर्ने गर्दथे र सोही होटेलमा उनीहरू अन्तिमपल्ट भेट्ने र कुराकानी गर्ने भनेर बादल चाहिँ आफ्नो जापानिज गर्लफ्रेन्डलाई भेट्न गएका थिए र बिहानपल्ट उनी सिधै मृत अवस्थामा फेला पर्छन्। जापानिज गर्लफ्रेन्ड चाहिँ 30 वर्ष उमेरकी जापानिज गर्लफ्रेन्ड भन्ने कुरा उनको परिवारबाट खुल्ला आएको छ। घटनाको कारणहरू अब भित्री कारण के हो त्यो अहिलेसम्म बाहिर आएको छैन। अर्को कुरा, हामी सावधान हुनुपर्छ, चाँडै अरूलाई विश्वास गर्नु भएन। लभ रिलेसनसिपमा बसिसकेपछि कतिपय कुराहरू मिल्दैनन् भने चाहिँ मनमुटाव गर्नुभन्दा एक्लै अर्कालाई नराम्रो भन्नु अथवा कुनै चाहिँ रिसमा आवेगमा आएर कुनै नराम्रो घटना गर्नुभन्दा पनि पहिला तपाईँहरू सावधान हुनुहोस्। एक्लै अर्कालाई मिल्छ भने मिल्छ, मिल्ने सम्बन्ध छ भने मिलाउनुहोस्, यदि सम्बन्ध मिल्दैन भने जबरजस्ती मिलाउने प्रयास नगर्नुहोस् र राम्रै मनले छुटिन पनि सकिन्छ। यो घटना एउटा उदाहरण मात्र हो। जापानमा यस्ता खालका घटनाहरू कैयौँ घटनाहरू छन्। नट ओन्ली यो चाहिँ अब जापानिजहरूको बिचमा पनि हुन्छ। यस्तो खालको घटनाहरू विश्वमा धेरै घट्ने गर्छन्, जहाँ लभ रिलेसनसिपबाट चाहिँ विभिन्न घटनाहरू निम्त्याउँछ। त्यसकारण तपाईँ पनि सावधान हुनुहोला र यो घटनाको भित्री कारण के हुनसक्छ तपाईँले पनि कमेन्ट भने गरिदिनुहोस् है त। हस् त, धन्यवाद, सावधान रहौँ।